जति पनि समस्या आएका सहकारीहरू कुनै पनि यी छाता सङ्गठनसँग अनुबन्धित छैनन्, त्यो अनुबन्धित पनि हुन चाहेनन् र आफूले नियम पालना गर्नुपर्ने विषयलाई पनि उहाँहरूले त्यति ठुलो तरिकाले हेर्नु भएन र दुर्घटना भयो। हेक्का राखेको भए आज बिग्रेका संस्थाहरू यो गतिमा पुग्थेनन् होला भन्ने पनि लाग्छ मलाई। उद्देश्यभन्दा बेगर गएर चलेको संस्था कुनै पनि दिन दुर्घटनामा पर्छ। उद्देश्यभित्र रहेर चल्यो भने कहिले पनि दुर्घटनामा पर्दैन। सहकारी भन्ने बित्तिकै बिहान न्युज चाहिँ भयङ्कर नेगेटिभ न्युज आउँछ, दिउँसभरिको हाम्रो कर्मलाई त्यसैले बिथोल्न खोज्छ। लेखा समिति रोजीरोटीको लागि नै तपाईँको संस्थामा लागि पर्छ, त्यो संस्था एक न तिन दिन धाराशायी हुन्छ, किन आफ्नो भेस्टेड इन्ट्रेस्ट त्यहाँभित्र लागू गरेका हुन्छ। आज सहकारी अभियानभित्र हामीले हेर्दै गर्दाखेरि जुन सहकारी सञ्चालन गर्न नसकेर भनौँ अथवा छदमभेसी रूपमा आएका सहकारीहरू कुनै पनि अभियानभित्र छैनन्। हामी अभियान भन्छौँ, जस्तो काठमाडौँ बचत तथा ऋण सहकारी सङ्घ आज काठमाडौँभरिको बचत तथा ऋण सहकारी सङ्घको छाता सङ्घ हो। त्यसै गरी प्रदेश अन्तर्गतको बागमती प्रदेश अन्तर्गतको छ। त्यसै गरी नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले नेप्सकोन भन्छौँ हामी, जो बचत तथा ऋणको नेपालभरिको छाता सङ्गठन हो। त्यसै गरी एकमात्र ब्याङ्कको रूपमा राष्ट्रिय सहकारी ब्याङ्क छ हामीसँग। त्यसै गरी महासङ्घ छ। आज देखिएका जति पनि समस्या आएका सहकारीहरू कुनै पनि यी छाता सङ्गठनसँग अनुबन्धित छैनन्, त्यो अनुबन्धित पनि हुन चाहेनन् र आफूले नियम पालना गर्नुपर्ने विषयलाई पनि उहाँहरूले त्यति ठुलो तरिकाले हेर्नु भएन र दुर्घटना भयो। त्यहाँ राज्यको आँखा पुग्ने अवस्था पनि रहेन, हामीसँग त्यो मेकानिजम पनि भएन र त्यसले गर्दाखेरि आज ठुलो डिजास्टरको अवस्थामा छ। तर त्यो डिजास्टर चिर्ने भनेको संस्थाहरूले आफूले गरेका कर्म आफ्ना सदस्यहरूको सन्तुष्टिलाई बाहिर ल्याएर मिडियाको क्रममा, न्युजको क्रममा ल्याएर नै यसलाई चिर्ने हो भन्ने मलाई लाग्छ, जुनमा नै छ जस्तो लाग्छ मलाई। र यहाँ सदस्य महानुभावहरू पनि यसले के मान्न पर्यो भने म सदस्य मात्र होइन, यसको मालिक पनि हो। सदस्य हुने बित्तिकै सहकारीभित्रको मालिक पनि हो। संयम चलाउने कस्टभित्र हामीले सञ्चालक समिति एउटा टेन्योरको लागि दिएको हो, उहाँहरूलाई जिम्मा दिएको हो। तर त्यति दिँदैमा हाम्रो आफ्नो तपाईँको चाहिँ के भन्छ त्यो के अरे आफ्नो दायित्व पुरा हुन्छ जस्तो लाग्दैन भनेर यहाँहरूले बुझ्नुपर्छ। यहाँहरूको पनि दायित्व रहन्छ। यो एक दिनको साल सभाभित्र तपाईँहरूले आफ्नो बन्द सत्रभित्र आफूले राखेका आजका यी कुराहरू घनीभूत रूपमा छलफल गरेर आगामी वर्षको लागि यी नीति तथा कार्यक्रम हामी कसरी जान्छौँ भनेर छलफल गर्ने दिन हो। लगायत अरू 364 दिन चाहिँ तपाईँहरू घरमा बसेर मैले फलानालाई चिनेको छ भइहाल्छ भन्ने होइन कि एउटा संस्थामा आएर त्यसको के छ त, कुन गतिमा गइरहेको छ, कहाँ लगानी भइरहेको छ, लगानी भएको कुरा हामी नै सदस्यको बिचमा हो, त्यो उठेको छ कि छैन त, त्यो उठ्न हाम्रो पनि दायित्व हो कि होइन त भन्ने कुरा पनि यहाँहरूले हेक्का राख्नुपर्छ भन्ने मैले यहाँहरूको बिचमा अनुरोध गर्न चाहेँ। यो हेक्का राखेर सबै सदस्यहरूले मिलेर मेरो संस्था हो, यो मेरो संस्था मैले नै यसलाई सफल बनाउने हो भनेर हेक्का राखेको भए आज बिग्रेका संस्थाहरू यो गतिमा पुग्थेनन् होला भन्ने पनि लाग्छ मलाई। मैले भर्खरै अध्यक्षज्यूसँग पनि सेयर गरेँ, एउटा सदस्य गएर सञ्चालकलाई कुटपिटको रूपमा अगाडि बढ्ने भनेको र संस्थाले आफ्नो सदस्यलाई ग्राहकको रूपमा हेर्ने भनेको किमार्थ त्यो सहकारीको सिद्धान्त नीति विधिभित्र पर्दैन। हामीले त्यो बुझाउन सकेनौँ। त्यही भएर आउने बोर्डलाई म अनुरोध गर्न चाहन्छु, सदस्य शिक्षा कार्यक्रम जसरी मैले आज यहाँ देखेँ, नयाँ सदस्यहरू जो तपाईँको इन्ट्री हुनुभएको छ उहाँहरूलाई एकदम हार्दिक शुभकामना पनि भन्न चाहन्छु। यसै गरी आजको दिनमा जुन बिग्रिएका अथवा सम्हाल्न नसकेका संस्था छन्, सेयर फिर्ताको लहरको आज महानगर अन्तर्गतको हो भने महानगर कार्यालयमा, प्रदेश अन्तर्गतको हो भने प्रदेश कार्यालयमा चाङका चाङ चिठी पुगेका छन्। यदि त्यसै गरी हिजो चानेर बुझेर अथवा यो संस्था राम्रो हो भनेर सदस्य बनेको भए यो स्थिति आउँथेन होला भन्ने कल्पना मात्रै गर्न सक्छौँ हामी। फेरि पनि यहाँहरूको बिचमा म स्ट्रेसफुल्ली भने, यहाँहरूले संयमलाई संयम बनाउने यहाँहरूकै हातमा छ। यसलाई कसरी अगाडि बढाउने, कुन लेभलमा लाने भन्ने छलफल गर्नेको स्टेक होल्डर पनि यहाँहरू नै हो। त्यो भएर बसेर यसलाई राम्रो भएको संस्थालाई अझ राम्रो र यो एरियाभित्र, इभन नयाँ बजार भनौँ अथवा काठमाडौँभित्र, मलाई लाग्छ काठमाडौँको यो 5वटा वडा उहाँहरूको कार्यक्षेत्र छ।
यदि आवश्यक पर्यो भने त्योभन्दा अरू एक्सटेन्सन गर्न पनि सकिन्छ। त्यसको लागि पनि उहाँहरूले आफ्नो प्लानिङमा राख्नुहुनेछ, राख्दै जानुहुनेछ। आवश्यक पर्दाखेरि त्यसलाई कास्कुनले पनि सघाउँछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यो वडाभित्र रहेका सम्पूर्ण किसिमका आफ्ना सदस्यहरूलाई उद्यमशील बनाएर त्यो उद्यमशील मार्फत आएको बचत नै सहकारीले परिचालन गर्ने हो। तर हामीले के गर्यौँ, जे बिग्रेका संस्थाहरूको कुरा राख्न चाहन्छु म यहाँहरूको बिचमा। कसले जग्गा बेच्यो त्यसको पैसा हामीले ल्याएर राखौँ, त्यसको चाहिँ तपाईँको 14, 18, 20, 22 कति पर्सेन्ट हो दियौँ। आखिर त्यसरी आएको पैसा कुनै न कुनै दिन दुर्घटना त हुन्थ्यो। र आफूले पनि के गर्ने त्यो संस्थाहरूले, यहाँहरूले संस्था दर्ता गर्दाखेरि विनियममा उद्देश्य लेखिएको हुन्छ। पक्कै पनि अध्यक्षज्यू लगायतको टिमले त्यो उद्देश्य पढ्नु भएको होला। त्यहाँभित्र कहीँ पनि छैन यदि उद्देश्यभन्दा बेगर गएर चलेको संस्था कुनै पनि दिन दुर्घटनामा पर्छ। उद्देश्यभित्र रहेर चल्यो भने कहिले पनि दुर्घटनामा पर्दैन। त्यसको जिम्मा कास्कुनले पनि लिन्छ। उहाँहरू नीति विधि यी सबै कुरामा तपाईँको अब्बल हुनुहुन्छ। संयम एउटा कास्कुनको सदस्य पनि हो। उहाँहरू बिग्रिन लाग्दाखेरि त्यसलाई भरण पोषण गर्ने, त्यसलाई टेक केयर गर्ने जिम्मा कास्कुनको पनि हो। यहाँहरूको बिचमा म प्रतिबद्धताको साथ भन्छु, उहाँहरू नीतिसङ्गत रूपमा चल्नुहुन्छ, चलिरहनु भएको छ र भोलि चल्दाखेरि नीतिसङ्गत रूपमा चल्दाखेरि आर्थिक कुनै आर्थिक संस्था हो, कहिलेकाहीँ तलमाथि हुन सक्छ। त्यस्ता अवस्था आयो भने त्यसको जिम्मा कास्कुनले लिन्छ। यहाँहरूको बिचमा म प्रतिबद्ध गर्न चाहन्छु। यो सहकारीको विषयमा हामी कसरी जोडिन सक्छौँ र आजको परिस्थिति र आज सहकारीभित्र भएका कुराहरू धेरै जोडिसक्नु भइसक्यो। त्यसलाई म नदोहोऱ्याइकन, त्यसैलाई साफकटी लिइकन म त्यसलाई समर्थन गर्न चाहन्छु। यहाँहरूको बिचमा दुई चारवटा कुरा राख्न चाहन्छु। म देख्दैछु यहाँ भर्खरै तपाईँको चाहिँ हाम्रा कलाकार भाइ बहिनीहरूले पनि तपाईँको राम्रो प्रस्तुति गर्नुभयो। संयमले सबैतिरको समाजमा रहेका आफ्ना सदस्यहरूको बिचमा मनोरञ्जन मात्र होइन, रचनात्मक सिर्जनात्मक क्रियाकलाप मार्फत अगाडि बढिरहेको छ भन्नेको ज्वलन्त उदाहरण हो भन्ने मैले बुझेको छु। र यहाँलाई अर्को पनि अनुरोध गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु। आज हामी यस्तो मोडमा उभिएका छौँ। सहकारी भन्ने बित्तिकै बिहान न्युज चाहिँ भयङ्कर नेगेटिभ न्युज आउँछ, दिउँसभरिको हाम्रो कर्मलाई त्यसैले बिथोल्न खोज्छ। मैले यहाँहरूको बिचमा सेयर गर्नुपर्ने विषय चाहिँ के हो भने, यहाँहरूले आफ्नो वित्तीय आवश्यकता, यहाँको बचत होला, यहाँको ऋण होला, या यहाँभित्रबाट पाइने विभिन्न तपाईँको चाहिँ क्रियाकलापभित्रको कार्यक्रमभित्रको एकमात्र संस्थाको रूपमा संयमलाई पहिला छान्नुहोस् भन्ने म यहाँहरूको बिचमा आग्रह गर्न चाहन्छु। यहाँहरूसँग अरू सहकारी संस्थाहरूमा पनि सदस्य हुनुहुन्छ भने अब कानुनले पनि तोक्दैछ, एउटै मात्र संस्थामा सदस्य हुन पाउने, एउटै मात्र संस्थाबाट बचतको ऋणको कारोबार गर्न पाउने, एक न तीन दिन यो अवस्था आउँछ। त्योभन्दा अगाडि नै यहाँहरूले आफ्नो संस्था संयमलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने हुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज यहाँहरूको यो सञ्चालक समितिको पनि चयन गर्ने कार्यक्रम रहेको रहेछ। म उहाँहरूको आउने कार्यकालको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसै मञ्च मार्फत आउने जुन बोर्ड छ, सञ्चालक समिति र लेखा समितिको बोर्डलाई हामीले कास्कुनले यहाँहरूले आयोजना गर्नुहोस्। बोर्ड ओरिएन्टेसन भन्छौँ हामी। बोर्डले के गर्नुपर्छ, लेखा समितिले के गर्नुपर्छ, सञ्चालक समितिले के गर्नुपर्छ, ती किसिमको सिकाइको लागि भेन्यू र डेट यहाँहरूले फिक्स गर्नुहोस् र त्यो कास्कुनमा पठाइदिनु भयो भने मैले अथवा हाम्रो बोर्डले यहाँहरूलाई बोर्ड ओरिएन्टेसनको लागि निःशुल्क आयोजना गर्नेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा सेयर गर्न चाहन्छु। जसले गर्दाखेरि आगामी दिनमा सहकारी कसरी चलाउनु पर्नेछ, हामी कुन अवस्थामा रहेछौँ अथवा अगाडि दिनमा भविष्यमा हामीले यो सङ्गम बचत ऋण सहकारी संस्थालाई कुन उचाइमा लाने रहेछ भन्ने एउटा दृष्टिगोचर पनि हुन्छ भन्ने यहाँहरूको बिचमा राख्न चाहन्छु। र म थोरै यहाँ जिज्ञासा पनि राख्न चाहन्छु। अघि हाम्रो लेखा समितिको संयोजकज्यूको रिपोर्टभित्र पल्सका कुरा आए, विभिन्न तपाईँको जोखिमलाई कसरी तपाईँको चाहिँ मूल्याङ्कन गर्न सकिन्छ, जोखिम कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा आए। आज वित्तीय सहकारीभित्र अथवा वित्तीय कुनै पनि इन्स्टिट्युसनभित्र, विशेष गरी सहकारीभित्र त्यसलाई मापन गर्ने विधिको रूपमा हामी पल्सलाई हेर्ने गर्छौँ। त्यसलाई यहाँहरूले भोलिको दिनमा अगाडि बढाउनु हुनेछ भन्ने कुरा म विश्वास राख्न चाहन्छु। र त्यसैको लागि कास्कुन नेप्सकुन साझेदारीमा जोखिममा आधारित साकोस सुपरिवेक्षण कार्यक्रम भन्ने छ, एउटा कर्प्स भन्छौँ हामी। त्यो कर्प्समा यहाँहरूले एग्रिमेन्ट गरेर आफू त्यो भित्र संस्थालाई इनरोल गराउनु भयो भने वार्षिक रूपमा, मासिक रूपमा, चौमासिक रूपमा त्यसको तपाईँको चाहिँ संस्थाको के छ त अवस्था, त्यसको कति बिरामी हो या कति सिटामल दिनुपर्ने हो या त्यसको चाहिँ तपाईँको के भन्छ एन्टिबायोटिकै चलाउनु पर्ने हो भन्नेको डायग्नोसिस चाहिँ त्यो कार्यक्रमले गर्ने भएको हुँदा यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, त्यो कार्यक्रममा यहाँहरूको पहिलो बोर्ड यो जुन आज निर्वाचित भएर आउँछ त्यो बोर्डले पहिलो निर्णय गर्नेछ र जोखिममा आधारित साकोस सुपरिवेक्षण कार्यक्रममा यो संस्थालाई इनरोल गराएर यसको वित्तीय अनुशासन र वित्तीय सक्षमताको लागि अगाडि बढ्नुहुनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। लेखा समिति रोजीरोटीको लागि नै तपाईँको संस्थामा लागि पर्छन्, त्यो संस्था एक न तिन दिन धाराशायी हुन्छ। किन आफ्नो भेस्टेड इन्ट्रेस्ट त्यहाँभित्र लागू गरेका हुन्छ, आफ्नो अनुकूल नीति बनाइएको हुन्छ। त्यो नीति लागू गर्दाखेरि एक न तिन दिन आजको दिनमा तपाईँको संस्था जुन तपाईँको के भन्छ धाराशायी भएको विषय छ त्यो जोडिन्छ, कहीँ न कहीँ जोडिन्छ। हामीले देखिरहेका छौँ आज कुनै अमुक पार्टीको नाममा या अमुक पार्टीहरूको नाममा तपाईँको सहकारीभित्रको अपचलनको कुरा हामीले देखिरहेका छौँ। यदि ती पैसा जो सदस्यबाट तपाईँको चाहिँ बचतको रूपमा लिएको थियो सदस्यहरूलाई नै लगानी गरेको भए त्यो प्रब्लम हुन्थेन, पक्कै पनि आउँथेन। आज आफ्नो इन्ट्रेस्ट अनुसार आफूलाई चाहे लागेको ठाउँमा इन्भेस्ट गरेको कारणले ठुलो रकम अपचलन भएको देखिएको छ। हाम्रो माग इभन म लगायत मेरा उपल्लो तपाईँको निकाय जो हामी भन्छौँ ब्याङ्क भन्छौँ अथवा तपाईँको महासङ्घ भन्छौँ, प्रदेश सङ्घ भन्छौँ, नेपाल मात्र यस्तो एउटा देश हो सो नियममा आधारित चल्नुपर्ने सहकारी संस्थालाई हामीलाई नियमन गरिदेऊ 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 भन्दै अब सहकारी विकास प्राधिकरण आएको छ। त्यो सहकारी विकास प्राधिकरण अस्तिको अध्यादेशको जुन कुरा आएको छ त्योभित्र धेरै राम्रा कुराहरू पनि छन्, तर केही केही नराम्रा कुरा पनि छन् जुन यहाँहरूको बिचमा म सेयर गर्न चाहन्छु। त्योभित्र लगाइने कुनै पनि व्यक्तिले आर्जन गरेको सो आर्जन गरेको रकम यतिमा मात्र राख्न पाइन्छ सहकारीभित्र भनेर भनिनु त्यो आफैमा सहकारीलाई निरङ्कुशता लाद्न खोजिएको हो भन्ने बुझाइ छ। म यहाँ यो मञ्च मार्फत, यो संयमको सागसभा मार्फत त्यो सहकारी अभियानभित्र किमार्थ स्वीकार्य हुँदैन, आवश्यक पर्दाखेरि संयम लगायतको संस्थाहरूले र आफ्नो सदस्यहरूले पनि भोलिको दिनमा यदि त्यसलाई विरोध गर्न प्लेकार्ड बोकेर अगाडि बढ्न पर्ने परिस्थिति रह्यो भने पनि यहाँहरूलाई आह्वान हुन्छ। त्यो अवस्थामा सहकारीको हित र बृहत्तर यसको प्रगतिको लागि यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने पनि विश्वास राख्दछु। र रिपोर्टको विषयमा मलाई त्यस्तो धेरै केही भन्नु छैन। यहाँहरूले अघि भन्नुभयो हामीलाई सल्लाह सुझाव राखिदिनु हुन सहकारीका विषयमा भनेर भन्नुभयो। मैले यहाँ हेर्दाखेरि मैले रिपोर्टमा कुनै पनि खोट देखिनँ। ऋण लगानीमा शङ्कास्पद लागेका कुराहरू अथवा ऋण लगानी ब्याज उठ्न बाँकी कुराहरूलाई पनि प्रोभिजन गरिएको छ। त्यो प्रोभिजन गर्नु भनेकै तपाईँको संस्थाले एउटा हिसाबले नीतिगत रूपमा अगाडि चल्नु हो। र यो भित्र जगेडा कोषको रूपमा झन्डै 42 लाख रुपियाँ तपाईँको छ। त्यो भनेको संस्थाको विशुद्ध सम्पत्ति हो। अरू जनताको अथवा सदस्यको तपाईँको बचत हो भने आफ्नो संस्थाको तपाईँको सम्पत्ति चाहिँ त्यो हो। त्यो नन कस्ट तपाईँको चाहिँ फन्डिङ हो। त्यो सदस्यहरूलाई नै तपाईँको चाहिँ लगानी गर्दाखेरि पनि त्यसको कुनै कस्ट बेहोर्न पर्दैन। त्यो भएर पनि यो जगेडा कोष अझ बलियो बनाउने क्रममा आउने हाम्रो सञ्चालक समिति, लेखा समितिकोले पक्कै पनि पहल गर्नेछ भन्ने विषय पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र फेरि पनि मैले अनुरोध गर्न चाहेँ, नीति तथा कार्यविधि अथवा नीति यहाँहरूलाई आवश्यक परेको खण्डमा यहाँहरूलाई सहजीकरण गर्नु परेको खण्डमा कास्कुनमा सम्पर्क राख्नु हुन पनि म सचिवज्यू मार्फत, व्यवस्थापक मार्फत म अनुरोध गर्न चाहन्छु। हामीले नीति, विधि, प्रविधि यहाँहरूलाई चाहिने सहकारी सञ्चालनमा कठिनाइका विषयमा पनि हामीले सहजीकरण गर्ने गरेका छौँ। त्यसको लागि पनि यदा कदा अप्ठ्यारो पर्दाखेरि नीतिको अस्पष्टताको विषयमा रह्यो भने पनि यहाँहरूले सम्पर्क राखेर त्यसलाई आफ्नो असहजतालाई सहजता बनाउन सक्नुहुनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु म। र भर्खरै जो हाम्रो सम्मानित हुनुभयो, पुरस्कृत हुनुभयो, उहाँ व्यक्तित्वहरूलाई पनि म हार्दिक हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो कलाकार भाइ बहिनीहरू जसले यहाँ मुक्त कण्ठले आफ्नो कला प्रदर्शन गर्नुभयो, उहाँहरूलाई पनि म यसै मञ्च मार्फत हार्दिक हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई म धेरै समय अरू लिन चाहन्न, अरू एक दुईटा कुरा चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु।